जेनजीको आन्दोलनपछि प्रचण्ड पहिलो पटक सार्वजनिक भए आगलागी भएको पार्टी भवन अझ भव्य बनाउने यसरी घोषणा गरे।
सबै पार्टी सदस्यहरूको सहयोगमा भव्य भवन बनाइनेछ, यही कुरा म भन्न चाहन्छु। Thank you.
Gen Z आन्दोलन लगत्तै भदौ 25 गतेदेखि सैनिक ब्यारेकमा लुकेर बसेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यही भदौ 31 गते मंगलबार पहिलो पटक सार्वजनिक कार्यक्रममा सहभागी भएका छन्। उनले आगजनी भएको पेरिस डाँडा स्थित माओवादी केन्द्रीय कार्यालयको अवलोकन गरेका थिए भने उनले आफ्नै पार्टी कार्यालयमा रहेको शहीद स्मारकमा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली पनि व्यक्त गरेका थिए। उनको साथमा माओवादी केन्द्रका अन्य नेताहरू पनि पेरिस डाँडा पुगेका थिए।
यो भोरी नै थियो होला मेरो विचारले पनि।
अरे थोरै कहाँ हुन्छ त, थोरै त हुँदैन नि।
प्रचण्डले यो आउने चुनावको लागि राखेको पैसा हुनसक्छ वा के को लागि हो? प्रचण्डजी तपाईँले खुलस्त बनाउनु पर्यो। हामीले यो सबै यो पैसाको धुलो होइन, ल धुलो हेर्नुहोस्, हेर्नुहोस्, जनयुद्ध लडेको प्रचण्डको पैसा हो यो।
पार्टी कार्यालयमा सरसफाईमा लागेकाहरूलाई उत्प्रेरित गर्न भनेर प्रचण्डले पन्जा लगाएर साबेल चलाएका थिए भने झाडु पनि लगाएका थिए। जेनजी आन्दोलनका क्रममा आगजनी भएको आफ्नो पार्टीको केन्द्रीय कार्यालयको अवलोकनपछि उनले नयाँ र भव्य पार्टी कार्यालय बनाउने पनि घोषणा गरेका थिए।
सबै कमरेडहरू, अहिले मैले अरू धेरै केही कुरा भन्नु छैन। अब।
जेनजी आन्दोलनको मुख्य मुद्दा नै तीनवटा पार्टीका टाउके नेताहरूले सत्ता कब्जा गरेर अकुत सम्पत्ति कमाएको र भ्रष्टाचार गरेको विरुद्धमा थियो। नेकपा एमालेका केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका पुष्पकमल दाहाल तीनजना बीच नै विगत एक दर्जन वर्षदेखि नेपालको सत्तालाई कब्जा गरेर बसिरहेका थिए। उनीहरूले अरूलाई मौका नदिने र आफ्नो पार्टीमा पनि कब्जा जमाएर बसेको कारणले नै त्यसको विरुद्ध व्यापक जनलहर उठेको थियो। हालैको यस विभत्स घटनापछि प्रचण्डले सो बारेमा एक शब्द पनि बोलेनन् र आफूले आफ्नो पार्टी कार्यालयको बारेमा मात्र चर्चा गरेका थिए। त्यसको साथसाथै उनको निवासस्थानमा पनि आग लागि भएको थियो। सो निवासस्थानमा उनले एउटा कोठाभरि पैसा मात्र राख्नको लागि कोठा बनाएको भनेर पनि समाचारहरू आइरहेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घरमा कोठाभरि पैसा, अकुत धन सम्पत्तिहरू जम्मा भएको र कति पैसा डढेर खरानी भएका विभिन्न समाचारहरू आइरहेको भए पनि ती पार्टीहरूले यसबारेमा अहिलेसम्म मुख पनि खोलेका छैनन्। त्यसको साथसाथै उनीहरूले आफूले कुनै गल्ती गरेको कुरा स्वीकार पनि अहिलेसम्म गरेका छैनन्।
सबैजनालाई हेर्नुहोस्, यहाँ लोभ छैन हामीलाई। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् है पैसा, लु हेर्नुहोस्, यी हेर्नुहोस् पैसा, यी 500 को गड्डी कतिवटा छ दिदी, समाउनु त यो, यी हेर्नुहोस् एक गड्डी त्यो समाउनु। यहाँ हेर्नुहोस् पैसा, आम्मामामामा दिदी देखाउ त, एक एकवटा गर्दै देखाउ पैसा। यहाँ हेर्नुहोस्, आमामामा तातो कति छ, तातो अझै के छ अरे, छ अरे गाइस, माथि पैसै मात्रै, पैसादेखि पछि त केही नै छैन। यो सबै जलिरहेको सबै पैसै पैसा हो सब। यहाँ हेर्नुहोस्, यहाँ रहेछ है, यहाँ हेर्नु पैसाको ठाउँ, यी हेर्नुहोस्, आम्मामामामा, यहाँ हेर्नुहोस्, यो चाहिँ शेरबहादुरजीको घरमा ए सब यो जलेको पैसा रहेछ। ए आम्मामा, यो त ओ my God, यो त पैसाको भन्, आम्मामामामामा, यो अहिले बिहान 7 बजेको प्रत्यक्ष प्रसारण सब। आमा यो रहेछ कि, यो चाहिँ लकर रहेछ क्या, यो सानो खाले यी यो घरभित्र बनाइएको लकर रहेछ।
माओवादी केन्द्र सरकारमा नभएर प्रतिपक्षमा रहेको हुनाले माओवादी केन्द्रलाई आन्दोलनरत युवाहरूमाथि गोली हानेको आरोपबाट भने मुक्त भएको छ। तर पनि केपी ओली प्रधानमन्त्री हुनुभन्दा अगाडिको सरकार भने प्रचण्डकै नेतृत्वमा चलिरहेको थियो र तात्विक रूपमा प्रचण्डको नेतृत्वमा र केपी ओलीको नेतृत्वमा उस्तै उस्तै मन्त्रीहरू छन् र काम गराइको तौर तरिका पनि केही फरक देखिएको छैन।
बुढा नीलकण्ठको देउबा निवास
पैसा पैसा सबै माथि
यो पैसा हो।
रहस्य नै रहस्यले भरिएको एउटा आलिशान बंगला।
यस्तोमा पनि पैसा राख्ने सुविधा छ त है।
यस्तोमा त सम्पत्ति राख्ने।
यस्तोमा त सम्पत्ति राख्ने त अनि
लुकाउने यहाँ हो।
जेनजी आन्दोलनको क्रममा आगो लागीमा परेर ध्वस्त भएको यो बंगलाबाट धेरै रहस्यहरूको पर्दाफाश भएको छ।
यो पुरा पैसा अनि त्यो माथि पैसा थियो, पैसा।
यो भित्र के रहेछ?
प्रत्यक्षदर्शीहरूका अनुसार आगोमा दनदनी बलिरहेको घरबाट रुखका पात झैं पैसा उडिरह्यो। घरभित्र पसेका लुटपाट गर्न आँटी मन भएका दर्जनौंले बिटाका बिटा पैसा लिएर भागे। बाँकी रहेको पैसा यत्रो दरबार जलेर सक्दा पनि पैसा जलेर सकेन। तपाई आफै अनुमान लगाउनुहोस् यो घरमा कति पैसा थियो होला। डढेका 1000 र 500 का नोटहरू अहिले पनि यत्र तत्र छरिएका छन्। 500 र 1000 भन्दा अरू नोट भेटिन्नन्। सुरुमा तोडफोडमा गएका र देख्नेहरूले भनेका छन्, जुन कोठामा पैसाका जलेका टुक्राहरू भेटिएका छन् त्यो कोठा एक चर्पी बराबरको आकारको छ र त्यहाँ भरी पैसा थियो।
हो। के के भेट्नुभयो त यहाँ? दाइ खोज्दै हुनुहुन्छ यहाँ प्रचण्डजीको अरू कुराहरू। यही हो उहाँको चाहिँ खजाना। यो खजाना राख्ने उहाँको चाहिँ व्यवस्थित प्रकारको थियो। उहाँको यो पैसा कसले व्यवस्थापन गर्थ्यो हामीलाई थाहा छैन। उहाँको छोरीले हो कि कसले हो, ज्वाइँले हो वा आफन्तले हो। ल हेर्नुहोस् प्रचण्डको।
त्यो घरमा 24 गते विद्रोहीले आगो लगाएपछि घर खरानीमा परिणत भयो। त्यो खरानीमा के के भेटिन्छ भनेर केही युट्युबका पत्रकारहरू पुगेका छन्। उनीहरूले खिचेको भिडियो देखेर मै आश्चर्यचकित परे। त्यहाँ त प्रचण्डले पैसा राख्न मात्रै एउटा भित्री कोठा तयार पारेका रहेछन्। त्यो कोठामा झ्याल र भेन्टिलेटर केही छैन। मान्छे बस्ने भन्दा अलिकति सानो कोठाभर पैसा मात्रै राखिँदो रहेछ। तपाई हामी किसानका छोराछोरीले ससानो भकारीमा धान राख्थ्यौं, प्रचण्डले त भकारीमै पैसा राख्दा रहेछन्। जलेर खरानी भएको पैसाको पत्र हेरेर युट्युबर र स्थानीयले यो पैसाको खरानी हो भन्ने पत्ता लगाए। एकातिर पैसा राख्ने भकारी, अर्कोतिर विदेशी महँगा रक्सीले प्रचण्डको निवास भरिएको रहेछ। अब सर्वहारा जनताका लागि राजनीति गर्ने अध्यक्ष प्रचण्डज्यू, यो कुरा जनतालाई बताइदिनुहोस् कि तपाईलाई यति धेरै पैसा कुन बिचौलिया, तस्कर र माफियाले दियो वा आफै प्रधानमन्त्री भएको बेला आफैले सोझै देश लुटेर थुपार्नु भएको थियो? तपाईका कारण देशमा 17,000ले ज्यान गुमाए। तपाई स्वयंलाई चाहिँ ज्यानको माया पनि कति धेरै रहेछ भने एक कोठा पैसा त्यसै छाडेर ज्यान जोगाउन भाग्नु भएछ। तपाईकी नातिनीले 5 लाखको ब्यागै बोक्थिन्। जनता अहिले पनि तुइनमा झुन्डिन्छन्। तपाईले आफ्ना नातिनीहरूको विवाह 5 तारे होटलमा गराउनुहुन्छ। ती नातिनीहरूलाई जन्म दिने तपाईका छोरी ज्वाइँसँग 20,000को तलब पाउने योग्यता पनि छैन। तर हृदयेन्द्र शाहको जस्तो ल्याभिस लाइफ तपाईका सन्ततिको कसरी सम्भव भयो? यही कुरा जनताको मनमा थियो अनि भयो जनविद्रोह।
तर पनि त्यस्तो व्यापक जनलहरप्रति कुनै प्रतिक्रिया नदिने प्रचण्डको यो रवैया तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
सबै कमरेडहरू, अहिले मैले अरू धेरै केही कुरा भन्नु छैन। अब पार्टी कार्यालयका सबै कोठाहरू, मजदुर वाइसिएलका पनि कार्यालयहरूको अवलोकन हामीले गर्यौं। निकै ठुलो क्षति भएको त हामीले देख्यौं। फेरि पनि पार्टीका माइनेटहरू बचेको भन्ने कुरा सुने मैले, त्यसको लागि यहाँ काम गर्ने साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी केही कम्प्युटर र केही रेकर्डहरू र लाइब्रेरी बचेको रहेछ, त्यो बचाउन भूमिका खेल्नेहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अहिले सफाई कार्यक्रममा सबै युवा कमरेडहरू तपाईहरू सबै सहभागी हुनुभएको छ र 2 दिनमा नै तपाईहरूले सफाईलाई एउटा चाहिँ स्तरमा पुर्याइसक्नु भएको रहेछ। त्यसको लागि सफाईमा अभियानमा संलग्न सबै कमरेडहरूलाई पनि पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। र अन्तिममा क्षति त पुर्याइयो, पुग्यो, तर म के भन्न चाहन्छु भने अब पार्टीको नयाँ कार्यालय भवन, सिङ्गो पार्टी पंक्ति, देशभित्र र बाहिरका सबै पार्टी सदस्यहरूको सहयोगमा भव्य भवन बनाइनेछ। यही कुरा म भन्न चाहन्छु।
बहादुर देउवाको घरभित्रको पैसालाई तपाईँले के भन्नुहुन्छ ठ्याक्कै?
त्यो त हेर्नुहोस्, मेरो त यति मन त साँच्चीकै भनिन, अब मैले त्यो कुरा देखेपछि त मलाई त यति आक्रोश भयो नि, यति आक्रोश भयो नि, जनताको पैसा लुटेर खाएर कमिसन खाएर त्यसरी पैसा घरमा राख्ने, त्यो जनताको पैसा।
तपाईँको व्यक्तिगत विचारमा चाहिँ कस्तो कारबाही हुनुपर्ला उहाँ?
कारबाही हामीले देशमा लोकतन्त्र छ, विधिको शासन छ, कानुन राज्य छ। अबको कारबाही भने विधि र प्रक्रिया पुर्याएर हुनुपर्छ।
देख्न सक्नुहुन्छ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घरमा यसरी आगजनी गरेका छन्।
सबै कमरेडहरू, अहिले मैले अरू धेरै केही कुरा भन्नु छैन। अब।